जिल्लाका 3 जना उद्यमी युवा पुरस्कृत भएका छन्। जिल्लामा कृषि क्षेत्रमा सफल उद्यम व्यवसाय गरेको भन्दै जिल्ला युवा समिति लमजुङले बुधबार एक कार्यक्रमका बीच 3 जना उद्यमीलाई सम्मान गरेको हो। सम्मानित हुनेमा मर्सङदी गाउँपालिका नौका मर्सङदी कृषि फर्मका युवा उद्यमी नवीन राज कुइकेल, सुन्दर बजार नगरपालिका 5 गहते अर्गानिक मौरी पालन उद्योगका ललित गुरुङ र कोलासोथार गाउँपालिका 2 मालिङ जीके बाख्रा पालन फर्मका उमेश गुरुङलाई सम्मान गरिएको हो। उनीहरूलाई एक कार्यक्रमका बीच नगद 7,000 रुपियाँ र सम्मान पत्रद्वारा सम्मानित गरिएको हो। स्वदेशमै रहेर उद्यमशीलतातर्फ लाग्न अझै प्रेरणा मिलोस् भन्दै सम्मान कार्यक्रम राखिएको युवा समितिले जनाएको छ। जिल्ला युवा समितिले सम्मान गरेकोमा तिनैजना युवा उद्यमीहरूले खुसी व्यक्त गरेका छन्। आफू सम्मानित हुँदा हौसला मिलेको र आफ्नो व्यवसाय मार्फत जिल्लाको आर्थिक उन्नतिमा थप टेवा पुर्याउनेतर्फ आफूहरू लाग्ने उनीहरूले बताएका छन्। हरेक वर्ष जिल्लाका युवा उद्यमीलाई सम्मान गर्दै आएको जिल्ला युवा समितिको कार्यालय लमजुङले गत वर्ष पनि जिल्लाका 3 जना युवा उद्यमीहरूलाई सम्मान गरेको थियो। विद्यालय उमेर समूहका 3.2% बालबालिका अझै विद्यालय बाहिर रहेको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ लमजुङले जनाएको छ। जिल्लाका 1 देखि 12 वर्ष विद्यालय भर्ना हुने उमेर समूहका बालबालिका अझै पनि विद्यालय बाहिर रहेको कार्यालयको तथ्याङ्कमा छ। मंगलबार बेसी शहरमा आयोजना गरिएको विद्यार्थी भर्ना विशेष अभियान 2075 दोस्रो चरणको अन्तर्क्रिया कार्यक्रममा उक्त जानकारी गराइएको हो। अशिक्षा, बेरोजगारी, गरिबी, विपन्नता तथा घर नजिक विद्यालय नभएका कारण पनि बालबालिकाहरू विद्यालय भर्ना नभएको प्रमुख जिल्लाधिकारी झम्कनाथ ढकालले बताउनुभयो। विद्यालयमा गुणस्तरीय पढाइ नभएको र सरकारी अनुगमन प्रभावकारी नभएका कारण पनि बालबालिका विद्यालय बाहिर रहेको पाइएको हो। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्ना अभियान सञ्चालन गरी विद्यालय भर्ना नभएका बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउन उक्त कार्यक्रम सञ्चालन गरिएको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ लमजुङका प्रमुख नारायण रेग्मीले बताउनुभयो। त्यस्तै साउन 19 गतेसम्म फारम भर्न पालिका, स्रोत केन्द्र र प्रधानाध्यापक फारम बुझी घर दैलोमा पुग्ने, साउन 25 गते संकलित फारम फिर्ता गर्नुपर्ने, साउन महिनाभित्र विद्यालय बाहिर रहेका बालबालिकाको पहिचान गरिने, भदौ 15 सम्म विद्यालय बाहिर रहेका बालबालिकाको भर्ना गराई शिक्षा इकाइ र पालिकाले अभिलेख राख्ने कार्यक्रम रहेको छ। त्यसैगरी साउन 31 गते अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता पालिकाले घोषणा गर्ने कार्यक्रम रहेको इकाइ प्रमुख रेग्मीले बताउनुभयो। बालबालिका विद्यालय बाहिर रहनुको कारणमा आर्थिक अवस्था कमजोर रहेको देखिएको छ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ लमजुङ सहित लमजुङका 4 नगरपालिका र 4 गाउँपालिकाले विद्यार्थी भर्ना अभियान सञ्चालन गरेका थिए। विषम 2061 देखि सुरु भएको विद्यार्थी भर्ना अभियान सञ्चालनका लागि यस वर्ष केन्द्र, प्रदेश र स्थानीय सरकारले समन्वयात्मक रूपमा काम सुरु गरेका छन्। वैशाख 2 गतेदेखि सुरु भएको भर्ना अभियान अन्तर्गत विद्यालय बाहिर रहेका सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने सरकारको लक्ष्य थियो। देशभर विद्यालय उमेर समूहका प्राथमिक तह 5 देखि 9 वर्ष उमेर समूहका 2.8% बालबालिका विद्यालयको पहुँच बाहिर रहेको सरकारको तथ्याङ्क छ। विगतमा सरकारी औपचारिकतामा सीमित विद्यार्थी भर्ना कार्यक्रम नयाँ शैक्षिक सत्र 2075मा पहिलो पटक राजनीतिक अभियानका रूपमा मनाइएको थियो।
समृद्ध नेपाल सुखी नेपाली अभियानमा युवाहरूको भूमिका विषय वक्तृत्व कला प्रतियोगिता बुधबार लमजुङ सदरमुकाम बेसी शहरमा सम्पन्न भएको छ। प्रतियोगितामा लमजुङ कृषि क्याम्पसका अनिसा श्रेष्ठ प्रथम भएकी छन्। त्यसैगरी क्याम्पसकै भूपेन्द्र नेउपाने द्वितीय, दीपक खनाल तृतीय र सिर्जना अधिकारीले सान्त्वना स्थान प्राप्त गरेकी छन्। प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनेलाई क्रमशः नगद रूप 5000, 3000, 2000 र 1000 सहित प्रमाणपत्र प्रदान गरिएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 23 गते प्रदेश नम्बर 4 पोखरामा पुनः प्रतिस्पर्धाको लागि पठाइने आयोजकले जनाएको छ। वक्तृत्व कला प्रतियोगिता जिल्ला युवा समितिको कार्यालय लमजुङले आयोजना गरेको हो। समितिका अध्यक्ष विवश बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पाण्डेले युवाहरूले जोश जागर र थप ऊर्जाका साथ हातमा हात मिलाएर एक भएर समृद्ध नेपाल र सुखी नेपाली बनाउन अग्रसर हुन आवश्यक रहेको बताउनुभयो। उहाँले युवाहरूभित्र लुकेर रहेको प्रतिभा र खुबीहरूलाई उजागर गर्ने मौका यस्ता कार्यक्रमहरू रहेको भन्दै यस्ता कार्यक्रमले गति लिन आवश्यक रहेको बताउनुभयो।
तपाईहरू सबै युवाहरूलाई तपाईहरूको अघि नै हाम्रो शिक्षा प्रमुखले भनिसक्नु भएको छ, तपाईहरूभित्र लुकेका प्रतिभाहरू, तपाईहरूभित्र रहेका खुबीहरू यो चाहिँ उजागर गर्ने चाहिँ यो एउटा मौका र यो एउटा थलो रहनेछ जस्तो मलाई लाग्छ। तर पनि पार्टिसिपेट चाहिँ अत्यन्त कम जस्तो लाग्यो मलाई है। यहाँ युवाहरू धेरै हुनुहुन्छ, कलेजहरू धेरै छन्, तैपनि थोरै हाम्रो कृषि कलेजका भाइ बहिनीहरू देखेँ मैले। युवाहरू यस्तो कुरामा युवाहरूले चाहिँ के गर्नु पर्थ्यो भने अझ चासोका साथ लिएर यो कुरामा अगाडि बढ्नु पर्थ्यो भन्ने मलाई लाग्छ है। तर हाम्रो यहाँका युवाहरूले सायद यो शब्द नै बुझ्नु भएन कि मैले भन्न खोजेको युवा परिषदले राखेका कुराहरू नै उहाँहरूले चाहिँ बुझाइमै कमी भयो कि होइन। सायद हामीले सञ्चार माध्यममा दिनै, मिडियामा दिनै अथवा उहाँहरूलाई बोलाउने हामीले कन्जुसाइ गऱ्यौँ कि यी कुराहरू पनि हो कि कतै होइन। यो दुवै पक्ष हुन सक्छन् यी कुराहरू। तैपनि यो जुन यो अहिलेको चाहिँ तपाईँहरूको क्षमता, तपाईँहरूको भित्र रहेका कुराहरू बाहिर ल्याउने काम, आफ्नो खुबी देखाउने समय चाहिँ मलाई जहाँसम्म लाग्छ युवा परिषदले जुन यो कार्यक्रम राखेको छ त्योबाट तपाईँहरूको ट्यालेन्टसिप चाहिँ बाहिर उजागर हुनेछ।
उहाँले आफ्नो देशलाई समृद्ध र देशवासीलाई सुखी बनाउने विषयलाई चासोको साथ लिएर लाग्न सक्यो भने सरकारले लिएको नीति नियमलाई कार्यान्वयन गर्न सकिने बताउनुभयो। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ लमजुङका प्रमुख नारायण रेग्मीले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै युवाहरूमा रहेको जोश जागर र युवा साहसलाई उजागर गरी देशलाई समृद्ध र सुखी बनाउनका लागि यस्ता किसिमको कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। रेग्मीले स्वागत गर्नुभएको कार्यक्रममा संचारकर्मी सहित युवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण समितिका लेखापाल रमेश विकले गर्नुभएको थियो। बेसी सहर नगरपालिका वडा नम्बर 8 को आयोजनामा आदिवासी जनजाति महिलाहरूका लागि 2 दिने सचेतना तालिम सुरु भएको छ। तालिमको बुधबारे कार्यक्रमका बीच बेसी सहर नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि लक्ष्मी अधिकारीले महिलाहरू पिछडिएको जाति र त्यसमा पनि आदिवासी जनजाति महिलाहरू झन पुरुषको तुलनामा पछाडि परेको हुनाले तालिम महत्वपूर्ण रहेको बताउनुभयो। साथै सामान्य लेखपढ गरेका महिला पनि बोल्नका लागि हिचकिचाउने हुनाले योजना तर्जुमादेखि विकासका कामहरूमा पनि तालिमले महत्वपूर्ण योगदान दिने अधिकारीले बताउनुभयो।
किनकि हिजो हामीले कार्यक्रम गरिरहँदा धेरै महिलाहरूको बीचमा त्यहाँ यो जाति त्यो जाति भनेर नछुट्याइकन कार्यक्रम हुन्थ्यो भने आज नितान्त व्यक्तिगत जस्तो एउटा आदिवासी जनजातिहरूलाई हामीले यस्ता कार्यक्रमहरू दिनुपर्छ भन्ने उद्देश्यका साथ यो आदिवासी महिला दिदीबहिनीहरूलाई मात्र राखेर गरिएको यो कार्यक्रम साँच्चै नै यो उत्कृष्ट कार्यक्रम हो भन्ने मलाई लागेको छ। किनकि हामी विभिन्न ठाउँमा हिँडेका छौँ, विभिन्न ठाउँमा जान्छौँ।
र मलाई लाग्छ कता कता आदिवासी जनजाति महिला दिदीबहिनीहरू अरू जात जातिका महिलाहरूभन्दा अलिकति धेरै थोरै पछाडि हो कि भन्ने एउटा आभास पनि हुन्थ्यो र भइरहेको पनि छ। तर यस्ता कार्यक्रमहरूको माध्यमबाट भोलिका दिनमा तपाईँहरू यहाँ महिला दिदीबहिनीहरू जो हुनुहुन्छ, तपाईँहरूले गर्ने कामहरू छ, तपाईँहरूले भन्ने एउटा अभिव्यक्तिहरू छ र तपाईँहरूले जुन आफ्नो कार्यकौशलताका साथ अगाडि बढ्ने एउटा अवसर छ, त्यो अवसर चाहिँ यो कार्यक्रमको माध्यमबाट प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्यो।
आदिवासी जनजाति महिलाहरूका लागि महिला अधिकार योजना, प्रक्रिया तथा उद्घोषण सम्बन्धी तालिम दिइनेछ। वडा नम्बर 8 का वडा अध्यक्ष पवित्र थापा राणाको अध्यक्षतामा भएको तालिमको उद्घाटन कार्यक्रममा बेसी सहर कार्यपालिका सदस्य आशा तामाङ, वडा सदस्य दलबहादुर खवास, नेपाल बार एसोसिएसनका उपाध्यक्ष बुद्धिसागर बराल, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस लमजुङका अध्यक्ष कृष्ण आले लगायतले शुभकामना दिनुभएको थियो भने कार्यक्रमको सञ्चालन वडा सचिव उषा यादवले गर्नुभएको थियो।